धन्न 9 बजेको गेम थियो र मैले गाली देखाइनँ केटा हो सेभियालाई। कसम यही गेम 1:45को हुन्थ्यो र मैले यही आशामा हेरेको भए यस्तो नराम्रो नराम्रो गाली दिनेवाला थिएँ नि सेभियालाई। सो बार्सिलोनाले कम्फर्टेबली हराइसक्यो 5-2ले केटा हो सेभियालाई, धोबी हानेर पठायो सेभियालाई। मजाको एउटा रिभेन्ज कम्प्लिट भयो भन्दा फरक पर्दैन है। अब रफिनाको ह्याट्रिक केटा हो, रफिनाको ह्याट्रिक, रफिना पागल वाइल्ड क्रेजी फर्ममा आउँदैछ बिस्तारी। सुरुको त्यो दुईवटा पेनल्टीले गर्दा पुरै गेम नै हेर्न झ्याउ लागिसकेको थियो, दुईवटा अर्ली पेनल्टी पाएको थियो, हानिदियो केटा हो। ओल्मोको गोल, क्यान्सेलोको गोल, क्यान्सेलो पेकट हानी हानी आएर बुन्ड फाडिराख केटा हो। क्यान्सेलो राइट लेफ्ट जहाँबाट पनि भ्याइदिए, नुनो मेन्डेजवाला रन निकालेर गोल पनि हानिदियो। सो I think बार्सिलोनाले सब काम गर्यो केटा हो। तर अब अगाडिको गेम छ एकदम इम्पोर्टेन्ट, न्यु कासलको गेम। अब लमिन यमालले राम्रो रेस्ट पायो आज, पुरै फुल्ली रेस्टेड भयो केटो। सो लमिन यमाल आउँदैछ, आगो बोकेर आउँदैछ अब फेरि पनि क्याम्प नाउमा। सो क्याम्प नाउमा अनडिफिटेड इन लालिगाको रेकर्ड कायम नै रह्यो। त्यही माथि गावी is back केटा हो। यस्तो इमोसनल एन्ड लभली मुमेन्ट बार्सिलोना फ्यान्सको लागि र हामी पनि खुसी छौँ सबैजना गावी आएकोमा। सो गावी पनि ब्याक भयो। I think एउटा राम्रो नाइट बार्सिलोना फ्यान्सको लागि, एकदमै राम्रो नाइट। हामी त के छ र पीडामै बाँचेको बानी, बाँची नै हाल्छौँ।